आमामामा, आज मोमो खानु पर्यो भनेर किमा बनाउँदाखेरि यस्तो हालत भयो, हेर्नु न साथीहरू। यस्तो यतिले मात्रै बाँचेको रहेछ है। अब कसरी बनाउने, अब जसरी पनि बनाएर त खानै पर्यो। यस्तो रेडी गरेको छ यहाँ। ए तेरिका साथीहरू यार, ए धन्न घटना घटेन नि, तरबार यस्तो भइदियो, के गर्ने अब। बुट्टा दामी छ नि त दाजु।
दामी छ, दामी छ।
हेलो, नमस्ते everyone, welcome back to my YouTube channel Pradeep Tamang vlog.
तपाईँ
जति पनि साथीहरूले सब्सक्राइबर गरेर चाहिँ मलाई सहयोग गर्नुभएको छ, सम्पूर्ण साथीहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र आज चाहिँ फ्राइडेको दिनमा चाहिँ हाम्रो चाहिँ अब छुट्टी छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ नेपाली परिकार मोमो चाहिँ बनाएर खान जाँदैछौँ हामी। मैले चाहिँ बफ भेटेको थिएँ कि प्याकेटमा, अनि त्यो प्याकेटमा बफ भेटेको कारणले गर्दाखेरि बफ मोमो बनाएर खान मन लाग्यो, त्यही भएर चाहिँ अब यस कोसिस गर्दैछु। अब कस्तो हुन्छ तपाईँहरू भिडियो हेरेर साथ दिनु होला। मैले चाहिँ मोमो पट्याउँदैछु, पानी पनि उम्लिसकेछ। यहाँ पट्याएको देखाउँदा दाजु, यस्तो गरेर है टक्क लाएर मैले चाहिँ यसरी बनाउँछु साथीहरू, हेर्नुहोस्। यस्तो गरिसकेपछि चट्ट रुमाल भइहाल्यो, हेर्नुहोस्। अनि यहाँ टक्क राखेपछि मजाले फुलबुट्टे सारी। अब यहाँ हाल्यो टक्क लाएर, पानी उम्लिसक्यो, यहाँ देखाउनु दाजु, पानी उम्लिसक्यो, टक्क लाएर यहाँ हालिदिने। अब यहाँ चाहिँ यो चाहिँ बफ मोमो हो नि त, त्यही भएर अलिक धेरै पकाउनु पर्छ। चिकन मोमोलाई भन्दा बफ मोमोलाई चाहिँ अलिक बढी पकाउनु पर्छ। चिकन मोमोलाई चाहिँ 5 मिनट पकाइपुग्छ भने बफ मोमोलाई चाहिँ लगभग 10 मिनट चाहिँ पकाउनु पर्ने हुन्छ। अब हाम्रो यहाँ चाहिँ पिठो टन्नै छ, यहाँ देखाउनु दाजु, यहाँ अब टन्नै छ। यो सबै बेलेर चाहिँ हामीले, किमा पनि टन्नै छ, यो सब बेलेर चाहिँ हामीले चाहिँ बनाउनु पर्ने हुन्छ। ल अब हामी बनाउँदै गर्छौँ, सबै रेडी भइसकेपछि अब खाने बेलामा हामी भेट्नुपर्छ है त।
हस्,
लासो साथीहरू, बन्यो है हाम्रो चाहिँ मोमो बन्यो। म टेस्ट गर्न जाँदैछु, अब टेस्ट गर्नु पर्यो कस्तो टेस्ट भएछ होइन। तर तातो होला, मुखबाट निस्किन्छ होला के। दामी, यसले नुन चर्को भएछ। ल खाम। अब यहाँ हाम्रो रेडी छ, यता देखाउनु दाजु, यता रेडी छ। अब यता फेरि अर्को भरेर एकैचोटि पकाउने, अनि त्यसपछि सबैजना सँगै बसेर खाने।
इन्जोय गर्ने।
यो चाहिँ टेस्टिङको लागि हो है। यहाँ चाहिँ ढोका फुलेर बर्बाद भएछ नि त। ल है गाइज, हाम्रो चाहिँ यहाँ अब यस्तो सेक्सी पाराले चाहिँ मोमो पाक्दैछ। यहाँ छ एउटा, दुईटा यहाँ छ। डान्स भएको छ है गाइज, डान्स डान्स पाकेको छ। अब यहाँ चट्ट बनाएर राखेको छ, लस्करै राखेको छ। अब चाहिँ हामीले चाहिँ सोप्रा ओछ्याएर चाहिँ खानुपर्ने हुन्छ। अचार यहाँ अघि हामीले चाखिसकेको छ। अब चाहिँ हामी ल अचार छ यहाँ चाहिँ। ल कान्छा साहु उठ्नुहोस् उठ्नुहोस्। ल अब चाहिँ रेडी भएको छ, रेडी। अब हान्नुपर्छ यो सट्ट खनाएर, अनि त्यसपछि फेरि यसलाई चाहिँ टक्क बसालिदिने, अनि यो चाहिँ अनि पाकिरहन्छ। अनि यो चाहिँ हामीले क्वाम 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 खानुपर्ने हुन्छ। स्वाट्ट ल्याएर खनाएर अर्को बसाइहाल्नु पऱ्यो। मेरो मनी प्लान्ट चाहिँ यस्तो दामी भएर आएर छ है अहिले चाहिँ। मैले बिहान बिहान उठेर जहिल्यै पानी हालिदिन्छु
कति वर्ष हुन्छ
चट्ट लाएर। अहिले चाहिँ दामी हराभरा भएको छ है अहिले चाहिँ। के हुन्छ?
आउँदै आउँदैन नि मोमोमा त एउटै मार्छ।
ल है साथीहरू, हामी चाहिँ यहाँ आमा हेर्दै कस्तो दामी छ यार।
बल्ल गीत गाएर। तपाईँले आधा चमचै ठोकिदिनु भयो, त्यो नै गल्ती। पहिला ठिक थियो।
पहिला ठिक्क थियो। यहाँ चाहिँ हाम्रो तिनवटा पाक्दैछ, फेरि अर्को पाक्दैछ, खाँदै गर्नु पऱ्यो। अनि आउनु भन्यो नि त नि दाजु त आउनै मान्दैन त, किन हो?
ठुलो दाजु।
अँ।
किन नाराज भयो?
मोमो बनाउँदा बनाउँदा फुर्सदै भएन है सर। कैसा लगा? कस्तो छ? पोलेर बोल्नै भएको छैन तात। हामी अब ल दाजु हानौँ न, किन शुभ कार्यमा। पोल्यो। चिसोको चुस्की लिनु पऱ्यो।
स्प्राइट।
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 के फुड रे?
छैन।
यो मैले पढ्छु के, MIRINDA के हुन्छ? चिसो।
पितो।
ल है, खाएर प्रतिक्रिया जनाउनु है साथीहरू, कस्तो भयो के भयो। मोरो दाइले त अघि खानुभयो यार, कस्तो छ? कस्तो छ?
हिन्दीमा बोलिदिन्छ अहिले फेरि।
बोल्न 1 घन्टा लाग्यो के, कहाँ जानु ला भन्यो भने। धन्यवाद धन्यवाद। चिसो खै त, चिसो हानौँ न।
उता।
ओहो।
फेरि रुपियाँ पायो।
के गरी खाएको हौ मोमो?
जसले खायो मोमो।